इस्लामाबादमा करिब 21 घण्टासम्म चलेको वार्ता कुनै सहमति बिना समाप्त भएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा रहेको अमेरिकी प्रतिनिधि मण्डल इस्लामाबादबाट फर्किसकेको छ। यस बैठक असफल भएपछि वासिङटन र तेहरान तर्फबाट वार्ता असफल भएको विषयमा फरक फरक धारणा सार्वजनिक भएका छन्। घाना स्थित इरानी दूतावासले एक्समा गरेको पोस्टमा तेहरानले अमेरिकाको मागहरूलाई स्पष्ट रूपमा अस्वीकार गरेको जनाएको छ। दूतावासले वासिङटनमाथि वार्ताबाट पछि हट्न बहाना खोजिरहेको आरोप लगाएको छ, जुन उसले युद्ध मार्फत पनि हासिल गर्न सकेन। यसका साथै इरानको सरकारी मेहर समाचार एजेन्सीले विदेश मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै धेरै विषयहरूमा, विशेष गरी हर्मुज जलडमरू मध्यको मुद्दामा ठूलो जटिलता रहेको जनाएको छ। प्रवक्ताले भने, यी वार्ताहरूमा हर्मुज जलडमरू मध्य जस्ता केही नयाँ मुद्दाहरू समावेश गरिएका थिए र प्रत्येक मुद्दाको आफ्नै जटिलता छ। परिस्थिति जस्तोसुकै भए पनि हामीले कूटनीतिक संयन्त्रमा कार्यरत व्यक्तिहरूले इरानी जनताको अधिकार र हितको रक्षा गर्न हरसम्भव प्रयास गर्नुपर्छ। घाना स्थित इरानी दूतावासले अमेरिकी प्रतिनिधि मण्डल खाली हात फर्किएको पनि दावी गरेको छ। साथै उसले हर्मुज जलडमरू मध्य अझै बन्द रहेको उल्लेख गर्दै मुख्य मुद्दाहरू अझै समाधान नभएको स्पष्ट पारेको छ। यसमा इरानको अडानलाई अत्यधिक भनिएका मागहरू अस्वीकार गर्ने रूपमा प्रस्तुत गरिएको छ। साथै तेहरानले कूटनीतिक माध्यम मार्फत आफ्ना हितहरू अघि बढाइरहनेमा जोड दिएको छ। मेहर समाचार एजेन्सीका अनुसार धेरै चरणको वार्तापछि इरानी प्रतिनिधि मण्डल पनि पाकिस्तानबाट बाहिरिएको छ। यसले जानकार स्रोतहरूलाई उद्धृत गर्दै भनेको छ कि इरानले वार्ताका क्रममा उचित पहल र प्रस्तावहरू पेश गरेको थियो। अब मुद्दाहरूलाई यथार्थपरक ढंगले हेर्ने जिम्मा अमेरिकाको हो। इरानले यो पनि दावी गरेको छ कि जसरी अमेरिकी सरकार आफ्ना युद्ध सम्बन्धी मूल्याङ्कनमा असफल भएको थियो, त्यसैगरी उसले हालसम्म वार्ताहरूमा पनि गलत आकलन गरेको छ। इरानले आफूलाई कुनै हतार नभएको बताउँदै भनेको छ कि जबसम्म अमेरिका कुनै उचित सम्झौतामा सहमत हुँदैन, तबसम्म हर्मुज जलडमरू मध्यको स्थितिमा कुनै परिवर्तन हुने छैन। हालसम्म अर्को सम्भावित वार्ता चरणका लागि कुनै समय वा स्थान तय गरिएको छैन। इरानतर्फबाट यो बयान त्यतिबेला आएको हो जब अमेरिकी उपराष्ट्रपतिले इस्लामाबादमा पत्रकारहरूसँग कुरा गर्दै भनेका थिए कि इरानसँग कुनै सम्झौता हुन सकेन र उनीहरूले हाम्रा शर्तहरू स्वीकार गर्न अस्वीकार गरे। यद्यपि धेरै विश्लेषकहरूका अनुसार एकै पटकको वार्ताबाट ठूलो सहमति हुने सम्भावना कम थियो, तर समस्या के हो भने दुवै पक्षले नरम संकेत पनि दिएका छैनन्। त्यसैले अर्को वार्ताको आधार के हुने हो भन्ने कुरा पनि स्पष्ट भएको छैन। जेडी भान्सले भनेअनुसार लामो छलफलपछि अमेरिकाले आफ्नो अन्तिम र उत्कृष्ट प्रस्ताव पेश गरेको थियो र वार्तामा प्रतिनिधि मण्डल धेरै लचिलो थियो। उनका अनुसार मुख्य मुद्दा इरानको आणविक कार्यक्रम नै हो र वासिङटनले इरानबाट स्पष्ट तथा दीर्घकालीन प्रतिबद्धता चाहन्छ कि उसले आणविक हतियार बनाउने प्रयास गर्ने छैन। यस्तै भान्सले इरानसँगको वार्ताका क्रममा आफू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग निरन्तर सम्पर्कमा रहेको बताएका छन्। उनले इरानसँगको वार्तामा ट्रम्प पनि अप्रत्यक्ष रूपमा वार्तामा संलग्न रहेको संकेत गरे। इरानसँगको वार्तामा ट्रम्प पनि संलग्न रहेको र यस क्रममा उनले ट्रम्पसँग आधा दर्जनदेखि एक दर्जन पटकसम्म कुराकानी गरेको बताए। भान्सले अमेरिकाले एकदमै सहज प्रस्ताव दिएको र यही नै अन्तिम र उत्कृष्ट अफर रहेको जिकिर पनि गरे। उनले भने, हामी हेर्नेछौँ कि इरानीहरूले यसलाई स्वीकार गर्छन् या गर्दैनन्। इरानसँगको वार्तापछि एक पत्रकार सम्मेलनमा दुवै देश सम्झौताको अवस्थासम्म पुग्न नसकेको उल्लेख गर्दै उनी इस्लामाबादबाट बाहिरिसकेका छन्। इरानी समाचार एजेन्सी तस्मिनले एक जानकार स्रोतलाई उद्धृत गर्दै बल अमेरिकाको कोर्टमा रहेको र वार्ताका लागि इरानलाई कुनै हतार नभएको जनाएको छ। इरानले वार्तामा उचित पहल र प्रस्तावहरू पेश गर्यो। अब मुद्दाहरूलाई यथार्थपरक रूपमा हेर्ने बल अमेरिकाको कोर्टमा छ, स्रोतलाई उद्धृत गर्दै अल जजिराले भनेको छ। स्रोतले अमेरिकालाई युद्धमा जस्तै वार्तामा पनि गलत आकलन गरेको आरोप लगाउँदै अमेरिका कुनै उचित सम्झौतामा सहमत नभएसम्म हर्मुज स्ट्रेटमा केही पनि परिवर्तन नहुने चेतावनी दिएको छ। स्रोतको भनाई उद्धृत गर्दै अल जजिराले लेखेको छ, इरानलाई कुनै हतार छैन। उक्त लेख "The Trump Card the President Holds If Iran Won't Bend a Naval Blockade" शीर्षकमा जस्ट the news नामक प्रो ट्रम्प आउटलेटमा प्रकाशित भएको थियो। लेखमा भनिएको छ कि यदि इरानले अमेरिकी शर्तहरू स्वीकार गरेन भने ट्रम्पले नौसैनिक नाकाबन्दी मार्फत दबाव बढाउन सक्छन्। लेखका अनुसार यस्तो कदमले इरानको अर्थतन्त्र र उसबाट तेल किन्ने देशहरू जस्तै चीन र भारतलाई प्रभावित गर्न सक्छ। त्यसमा यो पनि दावी गरिएको छ कि यस्तो रणनीति पहिले अमेरिकाले भेनेजुएलामाथि प्रयोग गरेको नाकाबन्दी रणनीतिसँग मिल्दोजुल्दो हुन सक्छ। पाकिस्तानले आइतबार इरान र अमेरिका बीच प्रत्यक्ष वार्ता कुनै सम्झौता बिना समाप्त भएपछि दुवै पक्षलाई युद्धविराम कायम राख्न आग्रह गरेको छ। विदेश मन्त्री इशाक दारले आफ्नो कार्यालयबाट जारी गरिएको विज्ञप्ति अनुसार भने पक्षहरूले युद्धविराम प्रतिको आफ्नो प्रतिबद्धता कायम राखिरहनु अत्यन्त आवश्यक छ। दारले पाकिस्तानले आगामी दिनहरूमा दुवै पक्षबीच संवादलाई सहज बनाउन आफ्नो प्रयास जारी राख्ने पनि बताएका छन्। भान्सले शनिबार पत्रकार सम्मेलनमा पाकिस्तानमा भएको 21 घण्टाको वार्तापछि इरानसँग कुनै पनि सम्झौता हुन नसकेको बताएका छन्। उता इरानको विदेश मन्त्रालयका प्रवक्ताले आइतबार भने कि इस्लामाबादमा भएको वार्तामा अमेरिका र इरान केही मुद्दामा समझदारीमा पुगेका छन्, तर मुख्य बुँदाहरूमा अझै मतभेद कायम छ। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले शनिबार भनेका थिए कि पछिल्ला 24 घण्टाको छलफलमा हर्मुज जलडमरू मध्य इरानको आणविक कार्यक्रम, युद्ध क्षतिपूर्ति, प्रतिबन्धहरू हटाउने र द्वन्द्व अन्त्य गर्ने जस्ता प्रमुख विषयहरू समावेश थिए। उनले यो जानकारी एक्समा पोस्ट गरेका थिए। यसैबीच एनबीसीको रिपोर्ट अनुसार कम्तीमा 16वटा जहाजहरू हर्मुज जलडमरू मध्येबाट शनिबार पार भएका छन्, जुन मंगलबार भएको अमेरिका इजरायल इरान युद्धविरामपछि सबैभन्दा व्यस्त दिनहरूमध्ये एक मानिएको छ।